नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। सिरहामा विद्यालय नै बन्द गराएर एमालेको आमसभा, अध्यक्ष ओली सहित केन्द्रीय स्तरका नेता सहभागी। जजिरा एयरलाइन्सद्वारा गौतमबुद्ध विमानस्थलबाट दैनिक उडान सुरु। कार्तिक 13 देखि बीच एयरवेजले पनि उडान भर्ने। दिक्तेल रुपाकोट मझुवागढी 8 का अध्यक्षले लगाए आफ्नै कार्यालयमा ताल्चा। विकासका काममा नगर प्रमुखले हस्तक्षेप गरेको आरोप। र कर्णाली खेलकुद परिषद विवादै विवादको भूमरीमा। पूर्वाधार निर्माणदेखि आर्थिक अनियमितताका कारण आलोचित। नवौं खेलकुदका लागि खेलाडी छनौटमा पनि मनपरी। नेकपा एमाले सिराहाको चोहर्बामा रहेको जनता नमुना मावि बन्द गराएर आमसभा तथा पार्टी प्रवेश कार्यक्रम राखेको छ। अध्यक्ष केपी शर्मा ओली सहभागी आमसभाका लागि एमाले विद्यालयको पठन पाठनै बन्द गराएको हो। कार्यक्रममा सहभागिताका लागि ओली र पूर्व मन्त्री प्रभु शाह हेलिकप्टर चढेर चोहर्बा पुगेका थिए। कार्यक्रममा एमाले सचिव एवं मधेस प्रदेश इन्चार्ज रघुवीर महासेठ, सह इन्चार्जहरू लीलानाथ श्रेष्ठ र ज्वाला शाह लगायतका नेता सहभागी छन्। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। यसअघि सातामा 3वटा उडान गर्दै आएको कुवेतको जजिरा एयरलाइन्सले यात्रुको चाप बढेपछि दैनिक उडान थालेको हो। लुम्बिनीबाट वैदेशिक रोजगारीमा जाने नेपालीले यसै विमानस्थललाई आधार बनाएर सेवा लिँदै आएका छन्। जजिराले भैरहवा हुँदै कुवेतबाट कतारसम्म सेवा दिइरहेको छ। यस्तै गौतमबुद्ध विमानस्थलमा कार्तिक 13 गतेदेखि पिज एयरवेजले पनि उडान भर्दैछ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सेवा दिनेमा यो दोस्रो वायु सेवा कम्पनी बन्नेछ। भैरहवाबाट आबुधाबीमा नियमित उडान गर्ने गरी यस कम्पनीले अनुमति लिएको छ। खोटाङको दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका 8 का अध्यक्षले विकासका काममा नगर प्रमुखले हस्तक्षेप गरेको आरोप लगाउँदै वडा कार्यालयमा ताल्चा लगाएका छन्। वडाध्यक्ष लीला कुमार चौहानले वडाको विकासमा नगर प्रमुखले हस्तक्षेप गरेको आरोप लगाउँदै कार्यालयमा ताल्चा लगाएर नगरपालिकामा चाबी बुझाएका हुन्। नगर प्रमुख तीर्थराज भट्टराई र उपप्रमुख विशन राई कार्यालयमा नभएकाले वडाध्यक्ष चौहानले प्रमुख प्रशासकीय अधिकृत सुभाकर पौडेल मार्फत चाबी बुझाएका हुन्। वडाध्यक्षले नै कार्यालयमा ताल्चा लगाएपछि वडाबाट दिइने सबै सेवा बन्द भएको छ। फरक दलबाट प्रतिनिधि भएकै कारण वडालाई योजना नदिने, सम्पन्न भइसकेका योजनाको भुक्तानी रोक्ने, वडाले गरेका काममा अवरोध गर्ने काम गरिएको अध्यक्षको आरोप छ। वडाध्यक्ष एमालेबाट निर्वाचित हुन् भने नगर प्रमुख काङ्ग्रेस र उपप्रमुख माओवादी केन्द्रबाट निर्वाचित हुन्। सुर्खेतको वीरेन्द्रनगर बजारका सडक आसपास निर्माण गरिएका अनधिकृत संरचना हटाउन सुरु गरिएको छ। वीरेन्द्रनगर नगरपालिकाले मुख्य बजार क्षेत्र मङ्गलगढीदेखि गणेश चौकसम्म नक्सा पास नगरी निर्माण गरिएका संरचना हटाउन थालेको हो। नगरपालिकाले यसअघि सडक किनाराका दुवैतर्फ रहेका रुख, अव्यवस्थित तार तथा पोल हटाउन 7 दिने अल्टिमेटम दिएको थियो। अनधिकृत संरचना हटाउन आनाकानी गरिएपछि नगरपालिका आफैले डोजर लगाएर हटाउन सुरु गरेको हो। अहिले 10 मिटर रहेको मङ्गलगढी गणेश चौक सडक 15 मिटर पिच र बाँकी पैदल गरी 19.4 मिटर चौडा बनाउने गरी खङ्का निर्माण सेवा चिसापानीले निर्माणको जिम्मा लिएको छ। गत वर्ष नै निर्माण सक्नुपर्ने भए पनि अनधिकृत संरचना हटाउन नसक्दा ढिलाइ भएको हो। दसैँ तिहार जस्ता चाडपर्व आइरहेका बेला व्यापारमा असर गर्ने भन्दै संरचना हटाउने काम चाडपर्व पछि गर्न व्यापारीले नगरपालिकासँग आग्रह गरेका छन्। सिरहाका सम्पूर्ण पालिकाबाट राष्ट्रिय परिचय पत्र बन्ने भएको छ। जिल्ला प्रशासन कार्यालय सिरहाले सबै पालिकाबाट राष्ट्रिय परिचय पत्र बन्ने व्यवस्था मिलाएको हो। सेवाग्राहीको अत्यधिक भिड लाग्ने गरेपछि प्रशासनले सूचना जारी गरी असोज 2 गतेबाट 17वटै पालिकामा राष्ट्रिय परिचय पत्र वितरणको व्यवस्था गरिएको जनाएको हो। सूचनामा परिचय पत्र बनाउन बाँकी रहेका सिरहावासीलाई असोज 2 गते आइतबारबाट आफ्नै पालिकामा सम्पर्क गर्न अनुरोध गरिएको छ। आजकल प्रशस्त जग्गा जमिन हुनेहरूले खेती गर्न छोड्दै गएका छन्। आफ्नै स्वामित्वमा जग्गा नहुनेहरू भने अधिया खेती गरी वर्षभरि मेहनत गरेर उब्जनीको आधा मात्रै हिस्सा लिन बाध्य हुन्छन्।
तर तनहुँको एउटा सामुदायिक वनले खेतको अभावमा धान उत्पादन गर्न नपाएका आफ्ना उपभोक्ताहरूलाई सामूहिक खेतीका लागि जग्गा उपलब्ध गराएको छ।
तनहुँको म्याग्दे गाउँपालिका स्थित गुडादीमा 18 परिवारले सामूहिक धान खेती गरेका छन्। बाराही सामुदायिक वनले 8 लाख रुपैयाँमा 36 रोपनी खेत बन्धकी लिएर विपन्न परिवारलाई खेतीका लागि निशुल्क जग्गा उपलब्ध गराएको हो। खेत नहुँदा धान खेती गर्न नपाएका विपन्न परिवारलाई जीविकोपार्जनमा सघाउने उद्देश्यले वनले 5 वर्ष यता खेतको व्यवस्था गर्दै आएको हो।
303 घरधुरी हुनुहुन्छ र अहिले हाम्रो चाहिँ पहिलाको लटमा 25 जना थियो। अति विपन्न भनेर चाहिँ हामीहरूलाई बाराही सामुदायिक वनले खेत गर्न भनेर दिनुभएको थियो। त्यसबाट चाहिँ हामीहरूलाई केही सजिलो भयो र अहिले फेरि यो दोस्रो लटमा चाहिँ 18 जनाको ग्रुप छ। त्यसमा पनि हामीलाई चाहिँ अब चैते हामीले पापसमुरी भित्राइयो भने अहिले मक्सिरे अहिले यस्तो छ, अब कस्तो हुने त्यो पछि नै थाहा हुन्छ।
सामुदायिक वनले ल्याएको सामूहिक खेती कार्यक्रमले विपन्न परिवारको जीवनशैलीमा परिवर्तन ल्याएको छ। सामूहिक खेती गरेका परिवारले समान काम गर्छन् र उब्जनी पनि बराबर भाग लगाउँछन्। दुई छाक टार्नकै लागि न्यून पारिश्रमिकमा दैनिक ज्यालादारी गर्ने महिलाहरू अहिले धान खेतीबाट नै जीवन चलाइरहेका छन्। चैते धान खेतीबाट प्रति घरधुरी 5 मुरी धान भित्र्याएका किसानले मङ्सिरे धानबाट प्रति घरधुरी 7 मुरी धान फलाउने लक्ष्य लिएका छन्। आफैले फलाएको धानले खान पुग्ने भएपछि उनीहरूलाई पहिले जस्तो बजारबाट चामल किन्नु परेको छैन।
यसले चाहिँ अब गरिबी निवारण पनि भएको छ। अब लेबर काम गरेर हिँड्न पनि परेको छैन। यही खेती गरेर खानालाई पुगेको छ। बोरा चामल किनेर खान परेको छैन, पैसा बचेको छ। एकतिर अब यो गरिबीहरूलाई चाहिँ विपन्नहरूलाई चाहिँ अब फाइदै छ। बाराही सामुदायिक वनले दिनुभएको राम्रै हो, धन्यवाद पनि दिन चाहन्छु।
धान खेतीमा मेहनत गरेका किसानलाई अनुदानमा पाइने मल सहजै नपाउँदा र महँगोमा मल किन्नु पर्दा भने समस्या भएको छ। खेतमा सिँचाइको राम्रो व्यवस्था नभएकोले पटक पटक बाँध मर्मत गर्दा समेत खर्च हुने गरेको उनीहरूको गुनासो छ।
बाँधैले कति खर्च खायो कति खर्च खायो भने ददरले लाछ, पानी चलाछ। दिनभरि ददर लाएर पानी चलायो, भरे बेलुका पानी आएपछि लत्तै लैदिन्छ। त्यसो भएर मैले भन्न चाहन्छु के भने पिल्लर गाडेर सिमेन्ट ढलान गरेर जाली लाएर यो तल तल मुखा मुखामा गरिदिएदेखि राम्रो हुन्थ्यो।
बाराही सामुदायिक वन उपभोक्ता समूहको पहल र सदस्यहरूको सक्रियताले बाँझो बनेको खेत हराभरा बनेको छ। सामूहिक खेतीले विपन्न परिवारको जीविकामा परिवर्तन ल्याउनुका साथै सदस्यहरूबीच आपसी एकता, सद्भाव र मेलमिलाप कायम गर्न सघाएको छ। अस्मिता खनाल, ग्यालेक्सी 4K, Tanahun.
हरेक वर्ष बाढी, डुबान र कटानको समस्या झेल्दै आएका कैलालीको भजनी नगरपालिका स्थित पुलियापुरका 14 घर परिवार अहिले हुलाकी सडकलाई आफ्नो आश्रयस्थल बनाइरहेका छन्। केही स्थानीयको सहयोगमा विस्थापित परिवारलाई बसोबासका लागि स्थायी ठाउँको व्यवस्थापन गरे तापनि नदी तटीय क्षेत्र भएका कारण उनीहरूले केही वर्षदेखि बाढी, डुबान र कटानको समस्या झेल्दै आएका छन्।
भजनी नगरपालिका अन्तर्गत पर्ने कन्द्रा नदी हो। यसको बहाव अलिकति बढ्दा पनि पुलियापुर बस्तीमा पस्ने भएका कारण त्यहाँका परिवारलाई शास्ति हुने गरेको छ।
मेरो नाम रतन कामी हो हजुर। चाहिँ अब यस कन्दराले हामीलाई धेरै जस्तो विहीन गरिरहेको छ हजुर। अहिले 10-15 साल भइसक्यो हामी यस ठाउँमा बसेको पुलियापुरमा। र आफ्नो बालबच्चा जति छ हामीले बडा मुस्किलले बचाइरहेका छौँ, बडा मुस्किलले बचाइरहेका छौँ। राति पनि पानी अब यो कन्दरा नदी उताबाट बढेर आउँछ, गला गलासम्म पानी आउँछ। बच्चाहरूको कापी किताब कलम सबै सबै भनौँ हाम्रा ओढ्ने ओछ्याउने सारा सबै अनि यहाँका खानापिना भाँडा बर्तन सारा सबै यही कन्दरा नदीले सालको साल विहीन गर्दैछ। अब पोहोरबुढा त अलिअलि एक दुईवटा दुई तिनवटा पाल पनि दिन्थे हजुर। अहिले त बिल्कुल पाल पनि कोही नेताहरू यहाँ हेर्नै आएका छैन। सरकारको दिएको बजेट जति मात्र यहाँ हिँडेमिँडे गर्न जानेका छन्, नत्र अरू केही पनि गरेका छैनन्।
मेरो परुली कामी हो।
तपाईँहरू यसै रोडमा बसिरहनु भएको रहेछ, के हो समस्या तपाईँहरूको खास?
हाम्रो समस्या केही भएको नै सर। अब हामी बसेका छौँ, बाढ साढ भत्केर बैया पसेर केही घरको खैनास गरेको छ। हामी रोडमा बसेका छौँ। असम्म यति आउँछन् जान्छन्, हाम्रो जुगाड गर्ने गरिसकेका छैन। अब खै कहाँ जाने हो, कता जाने हो, यसो रोड पक्की रोडमा बसेका छौँ, बालबच्चाको डर न्यारै छ, अब डर न्यारै छ। मुखैनो बैया आउनु लागेको छ। घरदेखि अब भत्केर केही केही घर बस्नु बाटो छैन, क्या खानु हो क्या पिउनु हो, जग्गा छैन, जमिन छैन, रोडमा बसेका छौँ। हाम्रो अहिलेसम्म हाम्रो व्यवस्था गर्न मिलाउन सकेका छैन। आउँछन् हेर्छन् जान्छन्, केही गरेका छैन। अब कहाँ जानु हो कता जानु हो, यसो बालबच्चाको डर न्यारै छ, अब डर न्यारै छ। खाने क्या क्या लगाउने क्या खाने, अब यस्तै समस्या भइसकेको छ, बहुत साल भइसक्यो।
मेरो धर्मी दमाई हो। हजुर हजुर। अनि यो यहाँको समस्या चाहिँ यो हो सर होइन। अब म यो भन्न चाहन्छु कि यो हरेक सालको हो कि यो अहिलेको मात्रै होइन, हरेक सालको यो मुसिबत हो होइन। यहाँ हर नेताहरू आउँछन्, हेर्छन्, गरे जान्छन् भन्छन्, अनि केही पनि गर्दैनन् यहाँ नेताहरूले। खानापिनाको रहनको पनि बहुत बहुत भन्दा नि बहुत कठिनाइ छ यतातिर।
यसरी कुरा सुन्दाखेरि जो हजुरहरूले सुन्नुभएको छ त्यो कुरा हामीले पनि सुनेका कुरा हुन् र हुलाकी राजमार्ग नहुँदा उहाँहरूको घर एकतिर थियो भने अहिले हुलाकी राजमार्ग आउँदाखेरि अर्कै छ। हेर्नुहोस्, हामीले आवश्यक छलफलको लागि क्षतिपूर्तिको लागि पनि हामीले भनेका छौँ। त्यो क्षतिपूर्ति तुरुन्तै दिँदैन पनि हामीले अनुरोध पनि गरेका छौँ र पटक पटक हाम्रो अब फोन मार्फत पनि कुरा भइराखेको छ र उहाँले पक्कै पनि त्यो कुरा गर्नुहुन्छ र हामीले पनि अब उहाँहरूको लागि अब के गर्ने हो कार्यपालिकाको निर्णयमा पर्खेका छौँ।
पुलियापुरका 14 घर परिवार यति बेला हुलाकी राजमार्गमा आश्रय लिइरहेका छन्। उनीहरू हरेक वर्ष कान्द्रा बाढी पीडित भएका कारण अहिले यो क्षेत्रमा बस्दै आइरहेका छन्। यसतर्फ सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी देखिन्छ। क्यामेरामा पुष्कर नेपालीको साथमा ईश्वर जैसी, ग्यालेक्सी फोके, भजनी, कैलाली।
पर्याप्त जनशक्ति नहुँदा जिल्ला अस्पताल धादिङबाट दिइने सेवा प्रभावित बनेको छ। 14 जना सरकारी स्थायी चिकित्सकको दरबन्दी रहेको अस्पतालमा अहिले एकजना पनि स्थायी चिकित्सक छैनन्। अस्पतालले करारका चिकित्सकबाट काम चलाउँदै आएको छ। अस्पतालमा करारका कन्सल्टेन्ट जनरल सर्जन 2 जना, कन्सल्टेन्ट जनरल फिजिसियन 1, कन्सल्टेन्ट साइकेट्रिक 1, स्त्री रोग विशेषज्ञ 2 गरी 6 जना विशेषज्ञ चिकित्सक छन्। तर बिरामीको चाप बढेकोले अस्पतालबाट समयमै सेवा दिन समस्या भएको छ। प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयले स्थायी दरबन्दीका लागि पदपूर्ति सुरु गरेकोले समस्या छिट्टै समाधान हुने अस्पतालले जनाएको छ। दाङको तुलसीपुरमा अल्कालाइन पानी खुवाउने नाममा 2 वर्षअघि भित्रिएका संस्था 60 जनालाई ठगेर बेपत्ता भएका छन्। प्रत्येक टोलमा समूह बनाएर पानी वितरण गर्ने बताउँदै आएका डिजिटल टेक्नोलोजी रेजोल्युसन र परिवर्तन सप्लायर्स 60 जनाबाट 8,000का दरले रकम उठाएर बेपत्ता भएका हुन्। पहिलो किस्ता बापतको 8,000 दिएको 1,20,000को बिमा गरिदिने, बाँकी 14,000 किस्ता आफै तिरिदिने र नियमित पानी खुवाउने आश्वासन दिएका उनीहरूले 38 जनाको मात्र बिमा गरिदिएका थिए।
सप्लायर्सको साझेदारीमा अल्कालाइन वाटर वितरण गर्ने 60 जना सदस्यहरूलाई र 60 जना सदस्यहरूको एउटा समूह बनाउने, 60 जनाको सदस्यको समूह बनाउने, बनाइसके 15 वर्षमा 1,20,000को सदस्यलाई बिमा गरिदिने र त्यसमा काम गर्ने सामाजिक परिचालकलाई 15 लाखको बिमा गरिदिने।
शरीरको पीएच स्तर नियन्त्रण गर्न र क्यान्सर जस्ता दीर्घकालीन रोगबाट बचाउन मद्दत गर्ने भनेर अल्कालाइनले विश्वस्त पारेपछि रकम बुझाएका स्थानीय यतिखेर आक्रोशित छन्। भारतबाट अवैध रूपमा नेपालमा भित्र्याइएको 2 ट्रक चिनी सर्लाहीको हरिवनबाट प्रहरीले बरामद गरेको छ। सर्लाहीको दक्षिणी क्षेत्र बरहथवाबाट उत्तरतर्फ जाँदै गरेको दुईवटा ट्रकलाई हरिवन नगरपालिकाको नयाँ रोडबाट प्रहरीले चिनीसहित पक्राउ गरेको हो। चामलको भनी बिल काटिएको चिनी चेकिङका क्रममा फेला परेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। बरामद चिनी र ट्रकको मूल्य 1,94,30,000 कायम गरिएको सर्लाही प्रहरीले जनाएको छ। भारततर्फबाट अवैध रूपमा ल्याइएको चिनी काठमाडौँ लान लागेको हुन सक्ने आशंका गरिएको छ। बरामद चिनी ट्रक र चालकलाई प्रहरीले भन्सार कार्यालय मलङ्गवामा बुझाइसकेको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको सर्लाही प्रहरीले जनाएको छ। प्रदेशको खेलकुद क्षेत्रको विकासमा उल्लेख्य भूमिका खेल्नुपर्ने कर्णाली प्रदेश खेलकुद परिषद विवादै विवादमा जेलिएको छ। खेलकुद पूर्वाधार निर्माणका क्रममा आलोचित बनेको परिषद नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि खेलाडी छनौटमा समेत विवादित बनेको छ।
पोखरामा हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि खेलाडी छनौटको विषयलाई लिएर कर्णालीका खेलाडीले असन्तुष्टि जनाएका छन्। कर्णाली प्रदेश खेलकुद परिषदले 29 विधामा झन्डै 600 खेलाडी छनौट गरेको छ, जसमा कर्णालीकै खेलाडीलाई लत्याउँदै अन्य प्रदेशका खेलाडी समावेश गरिएको छ। क्रिकेटतर्फ रविन्द्रजङ शाहीको कप्तानीमा तयार गरेको 14 सदस्यीय टिममा परेका विपिन रावल र सुबोध ऐर धनगढीका हुन्। उनीहरूले सुदूरपश्चिम प्रदेशबाट यसअघि नै खेलिसकेका छन्। यस्तै कालीको ठेगाना बताइएका विपिन शाही र सुमित बुढाथोकीले बागमती प्रदेशबाट खेल्दै आएका थिए। परिषदले मनोमानी तवरले अन्य प्रदेशका खेलाडीलाई सहभागी गराएपछि कर्णालीका खेलाडी आक्रोशित बनेका छन्।
पछिल्लो 3-4 वर्षमा कर्णाली प्रदेशको क्रिकेट चाहिँ एकदम माथि नै छ हैन। अब यस्तो माथि भएको अवस्थामा आफ्नो प्रदेशको खेलाडीहरूलाई उत्साहन गर्न छोडेर बाहिरको खेलाडीहरू ल्याएर राख्दा त खेलाडीहरूको मनोबल गिर्ने भयो नि त। यो चाहिँ एकदमै नराम्रो चिज हो हैन। यो सङ्घहरू अथवा सम्बन्धित निकायहरू, यो कर्णाली खेलकुद परिषदहरू सबले ध्यान दिनुपर्ने कुरा हो।
कुनै एउटा पार्टीसँग मात्रै नजिक भएका र त्यहाँ गएका अनअफिसियल कोचहरूको नजिकका आसेपासेहरूलाई मात्रै सिलेक्सन गराइएको छ। एकदम अघिल्लो आठौँ राष्ट्रियमा राम्रो पर्फर्मेन्स देखाएको खेलाडीहरूलाई अहिले राजनैतिक पूर्वाग्रहीको तरिकाले अहिले सिलेक्सनमा पारिएको छैन।
क्रिकेट र भलिबलमा मात्र होइन, परिषदले बास्केटबल, फुटबल लगायतका खेलमा पनि पहुँच र शक्तिका भरमा खेलाडी छनौट गरेको छ। खेलाडी छनौटका क्रममा पेश गरिएको नागरिकता समेत सार्वजनिक गरिएको छैन। यस्तै परिषद खेल पूर्वाधार निर्माणमा पनि विवादमा तानिएको छ। परिषदले प्रादेशिक गौरवको रङ्गशाला निर्माण नहुँदासम्म अस्थायी खेल मैदानको रूपमा वीरेन्द्रनगरको कालुङ चोकमा खेल मैदान बनाउन सुरु गरेको थियो। यो मैदान पनि अहिले अधुरै छ। मैदान नहुँदा नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि खेलाडी छनौट र तयारी विद्यालय परिसर र चौरमा गर्नुपर्ने बाध्यता छ।
कर्णाली खेलकुद परिषद केसको लागि? कर्णालीको खेल विकासको लागि हो, कर्णालीको खेलाडीको विकासको लागि हो। अब यस्तो तालले बाहिर प्रदेशको खेलाडीहरू ल्याएर राखिन्छ भने हाम्रो कर्णाली प्रदेशका खेलाडीहरूले कहिले खेल प्रगति गर्ने?
परिषदले भने बजेट अभाव लगायतका समस्या अघि सारेर आफूमाथि लागेको दाग छोप्न खोजेको छ।
जुन जुन खेलाडीका जुन जुन बाहिरका खेलाडी भन्ने योजना छ त्यो भन्नुभएको छ, त्यो चाहिँ सम्बन्धित प्रदेशबाट सम्बन्धित जिल्लाबाट बसाइसराई ल्याएर हामीले चाहिँ आफ्नो जिल्लामा बसाइसराई भइसकेको सम्बन्धित कार्यालयको सिफारिस सहितको आएको छ। त्यो हामीले कुनै त्यो नियतभन्दा बाहिर अथवा आफ्नो कर्णाली प्रदेशका खेलाडी नपरुन् भन्ने हिसाबमा गरे होइन। उहाँहरूको डकुमेन्ट ठिक छ, त्यस कारणले सङ्घले पनि सिफारिस गरेको छ, त्यही भएर हामीले चाहिँ त्यसरी राखेका छौँ।
निर्माण भएदेखि नै विवाद सुरु भएको परिषदमा विवाद साम्य हुनुको सट्टा बढ्दै गएको छ। कर्णालीका सबै जिल्लामा नयाँ खेलाडी विकास र खेल संरचना बन्दै गए पनि परिषदभित्रको विवादकै कारण अपेक्षा अनुरूप नतिजा आउन सकेको छैन। क्यामेरामा विकास खत्रीका साथमा ग्यालेक्सी फोकेका लागि सुर्खेतबाट बसन्त भण्डारी र सुदीप पुरीको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सिरहामा विद्यालय नै बन्द गराएर एमालेको आमसभा, अध्यक्ष ओली सहित केन्द्रीय स्तरका नेता सहभागी। जजिरा एयरलायन्सद्वारा गौतमबुद्ध विमानस्थलबाट दैनिक उडान सुरु। कार्तिक 13 देखि बीज एयरवेजले पनि उडान भर्ने। दिक्तेल रुपाकोट मझुवागढी 8 का अध्यक्षले लगाए आफ्नै कार्यालयमा ताल्चा। विकासका काममा नगर प्रमुखले हस्तक्षेप गरेको आरोप। र कर्णाली खेलकुद परिषद विवादै विवादको भूमरीमा। पूर्वाधार निर्माणदेखि आर्थिक अनियमितताका कारण आलोचित नवौं खेलकुदका लागि खेलाडी छनौटमा पनि मनपरी। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।